अब चाहिँ म पूजालाई बोलाउने छु, गाडीमा आउनुहुन्छ। हाई हाई, नमस्ते नमस्ते। ओहो, कस्तो राम्रो राम्रो यहाँ रहेछ त अगाडि। आँखा त फेरि जय जय श्रीराम भने त फेरि कति उता गएर तपाईँलाई म हल्का भिजिट गराउँछु। म नि यहाँ फर्स्ट टाइम हो कि यहाँ आएको नि है। हेलो नमस्ते, मेरो उनीहरूलाई छड्किलो ससुरबा ससुरामा र हजुरको छड्किलो, welcome back to my new vlog. आजको नयाँ भ्लगमा फेरिबाट स्वागत छ। अनि आजको हाम्रो नयाँ दिनको नयाँ सुरुवात हुन लागिरहेको छ है। अनि यो चाहिँ थोरै सामानहरू प्याक गरिसकेको छौँ। अहिले चाहिँ हामी उता गोला भन्ज्याङ जान लागेको। सो हल्का कामको दौरानको लागि, कामको दौरानमा हामी उता रुम सरेर जानुपर्ने हुन्छ। सो अनि अहिले चाहिँ मम्मीहरूले मलाई कट्टा हान्न लागिरहेको छ, किनभने अघि मैले अलिकति धेरै छ्यास्स बोलेको छु होइन। के गर्नु अब, कहिलेकाहीँ यसै मुखबाट जिब्रोबाट चिप्लेर गइन्छ। के गर्नु, मैले मम्मी बुवालाई भनिसकेँ नरुचाउनु मम्स भनेर। र हाम्रो मम्मी चाहिँ यता हुनुहुन्छ। सो देख्न सक्नुहुन्छ रिसाले बुम भएको छ। अनि हाम्रो ड्याड पनि रिसाउनु भएको छ, तर मसँग बोल्नु भएको छैन। ठिक छ, ओके ओके गाइज होइन। अनि यो चाहिँ मेरो लुगाहरू प्याक गरिसकेको छौँ। अनि सो अनि यो चाहिँ मेरो के भन्नु, काले भाइ भनेको सोहन भाइ भन्नु कि राजु भाइ भन्नु तँलाई?
कान्छा भाइ भन्नु भाइ।
यो चाहिँ मेरो सानो भाइ होइन, पुरै लग्जरियस घडी लगाएको छ। मैले दार मलाई देखाएको छ, फेरि म नसक्ने गाइज, अनि मैले चाहिँ देखाइदिएको छु। सो अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि दाइ चाहिँ तल सामानहरू मिलाउँदै हुनुहुन्छ, अनि म पनि गएर सामानहरू मिलाउनु पर्ने हुन्छ। सो अहिलेको लागि भिडियो स्टप गर्न चाहन्छु। हस् गाइज, म आज तपाईँलाई एउटा कुरा भन्न लागिरहेको छु है। अघि मैले हल्का तलमाथि छ्यास्स बोलाए भएर मेरो दाइ अलिकति सन्केर अगाडि यहाँ आउनु भइसकेको छ। देख्न सक्नुहुन्छ भाइले अलिकति हल्का यसो यताउति बोलेको दाइ पुरै डिप्रेसनमा गएको छ, फुल डिप्रेसनको शिकार हुनुभएको छ है। देख्न सक्नुहुन्छ। खोइ यता हेर्नु त दाइ, हाम्रो सोनाम दाइको च्यानल पनि छ है गाइज, सब्सक्राइब गर्नु होला। म हजुरको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ गएर सब्सक्राइब गर्नु होला। एक दुईजना एक दुईजना सब्सक्राइब गरेर सब्सक्राइब बढाउनु होला है। भर भर स्टार्टिङ गर्दै हुनुहुन्छ। सो अनि एक दुई शब्द बोलिदिनु न दाइ, यहाँ आउनु, मेरो च्यानल सब्सक्राइब गरिदिनु भन्नु।
भाइको च्यानललाई सब्सक्राइब गर्नु।
भाइको च्यानल होइन, मेरो च्यानल सोनाम तामाङ।
मेरो च्यानललाई त सब्सक्राइब बढिरहेको दिनको एकजना। 20 दिन भयो, 20 दिन 20 सब्सक्राइबर भइरहेको।
ए दाइ। 20 दिन 20 दिनै भएन नि दाइ।
लागिरहेको।
कति दिन भयो तपाईँले च्यानल खोल्नु भएको? 10 दिन?
कति भयो?
10 दिन भयो, 10 दिन भएन, 7-8 दिन भयो। सो उहाँको दाइको च्यानलमा पनि म हुनुहुन्छ, म शैलेश थापा मगर हुनुहुन्छ भन्नु पऱ्यो, आफूलाई पनि तपाईँ भन्नु पऱ्यो नि भनेर गाइस। ठिक छ नि दाइ, बेस्ट ओके। हामीले चाहिँ अटोहरू मगाइसकेका छौँ रिजर्भमा। ल, के अब के भन्नु नि त दाइ यार, लजाएर उता भएको छ यार। उसको भ्लगमा चाहिँ हामी बोल्नु पर्ने, हाम्रो भ्लगमा चाहिँ बोल्न नआउने, के साह्रो नौटङ्की हो त नि यार। यो चाहिँ भने क्या गाइज, यो चाहिँ पालोको पैँचो भएन क्या। हुन्छ, यो चाहिँ हाम्रो अलिअलि सामान छ है, यो एउटा दुइटा अलि हल्का फुल्का सामानहरू छ है। ल ल ल, ओके दाइ, ओके, ल बोक्नु बोक्नु। वाउ नाइस, दामी, खत्रै बोकिदिनु क्या दाइले त। गाइज चाहिँ म यहाँ सामान बोक्न लागिसकेको छौँ है। ए बाटो बाटो मलाई चाहियो। गाइज। ल दाजुभाइ दिदीबहिनीहरू, अटो चाहिँ निस्किसकेको छ। सो अब दाइले चाहिँ अब बाइक निकाल्नुहुन्छ, अनि अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ दाजुभाइ दिदीबहिनीहरू। ल ल मम्मी राम्रोसँग भन्नु ल। ल अब म निस्किएको।
फोन के हाल्नु त है?
ए त मोबाइल हाल्ने? ए यार दाइको मोबाइलबाट भिडियो बनाउनु पर्ने खासमा भन्दा। ल हस्, ल राम्रोसँग भन्नु ल। ल जाउँ।
बस्न है। हुन्छ।
सो दाजुभाइ दिदीबहिनीहरू, अब चाहिँ हामी निस्किसकेका छौँ है। अब हामी गोला भन्ज्याङ पुग्नको लागि लगभग 1 घन्टा जति लाग्छ होला सायद। अब बिस्तारै जाँदैछौँ। अब दाइ चाहिँ हाम्रो राइडर हुन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, अहिले चाहिँ हामी फाइनली बन्दरा गरिसकेको छौँ है। अब चाहिँ यहाँबाट कुन साइडबाट जानुपर्छ दाइ? उता साङ्गु साइडबाट जाने कि उता त्यो गोसाइबजार साइडबाट? ए हुन्छ, अब हामी गोसाइबजार साइडबाट जानुपर्ने हुन्छ गोला भन्ज्याङ। म चाहिँ फर्स्ट टाइम गएको हो कि नगएको भन्ने मलाई थाहा भएन है।
गोला भन्ज्याङ चाहिँ अब आज गएर चाहिँ फिक्स थाहा हुन्छ गोला भन्ज्याङ कहाँ हुन्छ भनेर, कहाँ रहेछ भनेर। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। गोला भन्ज्याङ तपाईँलाई देखाउनेछौँ है। अहिले चाहिँ धादिङ बेसी हुन लाग्यो गाइज। यो धादिङ बेसी चाहिँ हाम्रो सरर दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ सुखार बजारबाट यता यो कुन साइड हो, यो लेफ्ट साइड लागेर यहाँबाट माथि पशुपति हुँदै जाने होइन र? पशुपति यहाँ माथि मन्दिर हुने कि कताबाट जाने? ए सो मेरो गेस चाहिँ रङ भयो है, सो देख्न सक्नुहुन्छ। ए यता पो लाग्ने हो? ए बुझेँ बुझेँ बुझेँ, गोला भन्ज्याङ यताबाट जाने रहेछ है गाइज। म फर्स्ट टाइम जाँदैछु गोला भन्ज्याङ। हो अब यो चाहिँ सुखार बजारको यो के खोला भन्छ यसले, आँसी खोला भन्छ। सो देख्न सक्नुहुन्छ। ल पानीमा ला हामी उतैबाट गएको भए हुन्थ्यो रहेछ त दाइ। त हामीले यो बाटो गलत त रोजेन नि। ला गाइज होइन, हामी चाहिँ फर्किनु पऱ्यो, बाटो बिग्रेको रहेछ क्या। सो अब हामी यो यता के भन्छ अरे, यो लेफ्ट साइडबाट जानेछौँ है, यो पुल कटेर फेरि फर्क्यौँ हामी। ओहो कुन बाटो हो गाइज? म त उता पुल कटेर जाने होला यता भनेको कि त्यो के हो गाइज? म त आफ्नो अलमलमा परिसकेँ है। म त फर्स्ट टाइम है गोला भन्ज्याङ जान लागेको थिएँ। अब कुन कुन बाटो लाने, कुन कुन बाटो लाने हो। ओहो बाटो त त्यस्तो रहेछ गाइज है। आम्मामा है, दाइले त के हो कुना कुना चप्पा चप्पा थाहा रहेछ त, तपाईँले त कुना कुना चप्पा चप्पा थाहा रहेछ त। ओहो यो ठाउँ त यार म यो ठाउँ नि आएन यार म त। ओहो कस्तो राम्रो राम्रो यहाँ रहेछ त अगाडि। आँखा त फेरि जय जय श्रीराम भने त फेरि। ए यता खरीमैरीतिर जाने बाटोतिर हो, खरीमैरी जाने बाटोतिर हो। अरे अनि हो यो खरीमैरी जाने बाटो हो गाइस होइन। अनि यताबाट घुमाएको छ फेरि गाइस होइन, यताबाट घुमाएको छ फेरि यता लगेको छ। म त फेरि यता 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 जाने होला भनेर सोचिरहेको म त पहिला त है। यता हेर्दै रहेछ त जसरी नि। आमामा, ए अब हामी यत्रो घुमेर यार, त्योभन्दा त यार हामी यहाँ कहाँ माथि कति बज्छ। आमामा ए हो त रहेछ त नि गाइस, यो बाटो जाने रहेछ त नि। हाम्रो दाइ फेरि रहेछ फेरि, दाइ रिसा त छैन नि। सो देख्न सक्नुहुन्छ है, यो चाहिँ खरीमैरी। ओ आमामामा कस्तो जाने बाटो हो है, हेर्नु गोला भन्ने पनि जाने रहेछ है बाटो, हेर्नु कस्तो। दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई घुम्न मन छ भने यतातिर एकदम बेस्ट बेस्ट रहेछ है, देख्न सक्नुहुन्छ। यताको भ्यू चाहिँ बबाल रहेछ क्या। अनि यहाँ माथिबाट धादिङ बेसी मजाले क्लियर देखिन्छ। यो धादिङ बेसीमा घुम्न आयो भने बबाल बबाल ठाउँ छ है। उता मन्दिरहरू छ, अनि उता डाँडामा जान सक्नुहुन्छ। अहिलेको लागि मैले चाहिँ यता माथि यो बाटो जानु त म गयो पहिला गएको छु, तपाईँहरूलाई म राम्रोसँग फेरि भिजिट गराउने छु। त्यो पहिलाको टाइममा म सानो हुँदा गएको थिएँ, अहिले चाहिँ गएको, अहिले चाहिँ धेरै टाइमपछि जान लागेको छु। हुन्छ, ठाउँ चाहिँ एकदम दामी छ, बेस्ट छ, हजुरहरूको लागि घुम्ने ठाउँ एकदम बवाल छ, भ्यू पनि राम्रो छ, फोटो त रोड आमामामा गाइस, आमा दामी रहेछ त ओए खत्रै आमा गाइस। दाजुभाइ दिदीबहिनीहरू है, अब हामी बिस्तारै बिस्तारै लाग्दैछौँ। बाटोहरू पनि एकदम दामी रहेछ। र दाजुभाइ दिदीबहिनीहरू, अब चाहिँ म पुर्यालाई बोलाउने छु, गाडीमा आउनुहुन्छ। हाई हाई, नमस्ते नमस्ते। हल्का फुल्का पर्यो होला। ल दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ सल्लाहघारी भन्छ है, देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ सल्लाहघारी। यस्तो भयो दाइ, यहाँ फोटो खिच्ने हो त हेर्नु न, यस्तो दामी छ हेर्नु न। गाइस हामी चाहिँ पात्ले भन्ज्याङ आइपुगिसकेको छौँ। पात्ले भन्ज्याङ पनि यति राम्रो राम्रो घुम्ने ठाउँहरू रहेछ है, मलाई थाहा थिएन। सो यहाँ चाहिँ भर्खर मन्दिर बनाउने मन्दिर हो कि यो थाहा छैन। तर पात्ले भन्ज्याङ ए गोला भन्ज्याङ आइपुग्नु 1 किलोमिटर बाँकी छ है दाजुभाइ दिदीबहिनीहरू। ल अब चाहिँ हामी गोला भन्ज्याङ आइपुग्न लागिसकेका छौँ। अब लगभग 5 मिनट होला सायद, 1 किलोमिटर बाँकी छ। हजुर यही हो कि हो? वडा नम्बर 11मा स्वागत छ, स्वागत छ सबैजनालाई। सो यही हो। ल गाइस, अहिले चाहिँ हामी फाइनली गोला भन्ज्याङ आइपुगिसकेको छौँ है। दाइले बाइक पार्किङ गर्नुहुन्छ। सो ल गाइस हेर्नु होला है, दामी छ ठाउँ चाहिँ एकदम। अब हाम्रो चाहिँ यहीँ होला जस्तो बसोबास होइन, बसोबास चाहिँ यहीँ होला जस्तो छ। अब अलिकति उता गएर तपाईँलाई म हल्का भिजिट गराउँछु। म नि यहाँ फर्स्ट टाइम हो कि यहाँ आएको नि है। हजुर दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ फाइनली रुममा आइपुगिसकेका छौँ है। अनि सामानहरू सबै ओसारिसक्यो, देख्न सक्नुहुन्छ। अब अलि पछितिर हामी तपाईँलाई म यो गोला भन्ज्याङ चाहिँ अलि पछि तपाईँलाई म भिजिट गराउने छु है। यति भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। Thank you for watching this my video. Like and share, subscribe. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हस्।